सम्मान्य अध्यक्षज्यू, सबभन्दा पहिले मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। कम्तीमा नेपालमा खेलकुदलाई पनि हब बनाउन सकिन्छ। नेपालमा खेलकुदलाई मान्यहरूको जुन किसिमको चासो, जुन किसिमको उत्साह, जुन किसिमको उमङ्ग देखाउनु भएको छ, मान्यज्यूलाई म सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। किनभने खेलकुदमा अहिलेसम्म खेलाडीहरूको विषयमा कुनै पनि मान्यज्यूहरूले सकेसम्म प्रश्नहरू नगर्ने, खेलकुदको विषयमा बजेट कति छ त्यसको विषयमा चासो नराख्ने र अन्य विषयमा बढी चासो राख्ने भएको हुनाले सबभन्दा पहिले म मान्यज्यूलाई सामान्य अध्यक्ष मार्फत म धन्यवाद दिन चाहन्छु। र बढीभन्दा बढी खेलकुदप्रति जवाबदेहिता मान्यज्यूहरूलाई पनि हुन्छ र सम्पूर्ण राष्ट्रिय सभाका मान्यज्यूहरू र प्रतिनिधि सभाका मान्यज्यूहरू हुनुभएको हुनाले यस्ता प्रश्नहरू उठाइदिन मैले बारम्बार आग्रह गर्न चाहन्छु। किनभने खेलकुदमा युवाहरू 42% युवाहरू खेलकुद क्षेत्रमा लागिराखेको छ अथवा युवाहरू छन्। त्यसको बजेट हेर्दाखेरि नेपाल सरकारले आफ्नो स्रोत र साधनले अहिले पनि हाम्रो सीमा आइसकेको छ। अर्थमन्त्री भर्खर बाहिर जानुभएको छ, म सुनौ भनेर अघि कुरा गरेका थियौँ। तपाईँहरू पौरको बजेट र यसमा हाम्रो कुनै फरक देखेन। 3.5 अर्ब रुपियाँ खेलकुदमा बजेट छुट्याएको छ। अब त्यसअनुसार तपाईँ आफै सोच्नुहोस्, खेलकुदलाई कुन बाटोमा लान सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू म सबभन्दा पहिले जानकारी गराउन चाहन्छु। अब मान्यजीको जुन प्रश्न छ, कति प्रश्नहरू नीतिगत प्रश्नहरू छ। नीतिमा मात्रै भएर काम हुँदैन, म क्लियर छु त्यो कुरामा। नीति बनाउने, हाम्रा खेलकुदमा ठुला ठुला नीति छन्, राष्ट्र गौरवका योजनाहरू छन्, तर दुःखको साथ तपाईँहरूको अगाडि म बोल्दैछु आज, बहुवर्षीय योजना खेलकुद मन्त्रालयमा एउटा पनि छैन। जब बहुवर्षीय योजना नभएपछि खेलकुद मन्त्रालयमा कसरी तपाईँहरू ठुलो ठुलो रङशालाहरू बनाउन सकिन्छ? बल्ल यसपालि राष्ट्रिय गौरवको योजना लास्ट इयरको बजेटमा थोरै रकम परेको हुनाले मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङशाला अहिले त्यो रङशालाको टोटल सबै चिज तयारी भएर अर्थ मन्त्रालयमा पुगेको छ र त्यसको बजेट अहिलेसम्म स्रोत शून्यता आउन सकेको छैन। अर्को राष्ट्रिय गौरवको योजना गिरिजाप्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रङशाला विराटनगरमा इआई र इआई सबै भएर डिपिआर सबै भएर अर्थ मन्त्रालयमा पुगेको छ। स्रोत शून्यता नआएको कारणले दुईटा बाहेक हाम्रो राष्ट्रिय गौरव योजना त्यो हो र कुनै पनि वार्षिक अथवा बहुवर्षीय योजना नभएको हुनाले तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र कुनै पनि योजनाहरू प्याच वर्कमा अहिलेसम्म प्याच वर्कमा थोरै काम गर्ने, ठेकदारले ठेक्का लिने, त्यसपछि त्यो पैसा अर्को वर्ष त्यो रङशाला जस्ताको त्यस्तै रहिरहने, अर्को मन्त्री आउँछ, अर्को बजेट नपर्ने त्यो मन्त्रालयमा, के अरे त्यो कार्यक्रम नपर्ने, त्यसपछि के भयो त कहिले पनि कन्टिन्युटी हुन सकेन। र अघि नै मैले भनिसकेँ, वार्षिक कार्यक्रममा बहुवर्षीय योजना मेरो मन्त्रालयमा एउटा पनि छैन भने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब तपाईँको प्रश्नको जवाब मैले राख्न चाहे। अब नेपालको खेलकुद क्षेत्रको योजनाबद्ध विकासको लागि लामो प्रयासबाट खेल क्षेत्र तथा खेलाडीहरूको जीवनमा केही सकारात्मक परिणामहरू देखा परेका छन्। यद्यपि मान्यज्यूहरूले उठाउन गर्नुभएको खेलाडी विदेश पलायन तथा जीविका आर्जन कठिनाइ हुँदा नचाहँदै नचाहँदै खेल क्षेत्र छोडेर अन्य पेसा व्यवसाय गर्नु परेको बाध्यता पूर्ण रूपमा नकार्न सक्दैनौँ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषदबाट खेल क्षेत्रको विकास गर्न, खेल क्षेत्रमा उज्जवल भविष्य देखाउन, खेलको माध्यमबाट मुलुकलाई पहिचान स्थापित गर्न तथा स्वच्छ, सक्षम र अनुशासित खेलाडी उत्पादन गर्ने सम्बन्धमा द्याक बमोजिमको अल्पकालीन दीर्घकालीन नीति र कार्यक्रमहरू अगाडि बढाएका छ। सरकारको दीर्घकालीन र अल्पकालीन नीति र कार्यक्रम यस प्रकार छन्। अल्पकालीन कार्यक्रमहरू: खेलकुद बजेट वृद्धि, हरेक वर्ष वार्षिक बजेट खेलकुदको लागि बजेट वृद्धि गर्न प्रयास गर्दै आएको छ। अहिले पनि अघि नै मैले भनिसकेँ, लास्ट इयर पनि 3.5 अर्ब, यसपालि पनि 3.5 अर्ब, अब 5-10 करोड बढे होला, त्योभन्दा बढी बढ्न सकेको छैन। पुरस्कार र सम्मान कार्यक्रम, खेलाडीहरूलाई हामीले पुरस्कार र सम्मान कार्यक्रम गरेका छौँ। अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीहरूलाई नगद पुरस्कार, जागिरको अवसर र अन्य सुविधा दिने नीति लागू गरिएको छ। तपाईहरूलाई म क्लियर गर्न चाहन्छु, अहिले हाम्रो गणतन्त्र आइसकेपछि तपाईहरूलाई जानकारी गराउन चाहन्छु, जो अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्ने खेलाडीहरूलाई हामीले हाम्रो नीति र कार्यक्रममा छ, तर हामी ऐन कानुनले त्यो जागिर दिन सकेको छैन। हामीसँग अहिले थुप्रै खेलाडीहरू दरबन्दीहरू खाली हुँदाहुँदै पनि ऐन अहिले हाम्रो मन्त्रालयबाट केही दिनमा मन्त्री परिषदमा पास भएपछि मात्रै केही लागू हुन सक्छ, होइन भने हामीसँग 350 दरबन्दीहरू कोचको दरबन्दी खाली हुँदाहुँदै पनि हामीले राख्न सकिराखेको छैनौँ। त्यसकारणले पुरस्कारको विषयमा, नगदको विषयमा, सामानको विषयमा म आएपछि लगातार अहिलेसम्म कुनै पनि खेलाडीहरू जसले अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेको छ उनीहरू सम्पूर्णले पुरस्कार दिएको जानकारी गराउन चाहन्छु। क्यानद्वारा खेलाडीहरूको वर्गीकरण गरी grade A, grade B, grade C, D को र इमर्जिङ खेलाडीको विभाजन गरी पुरुषहरूको हकमा क्रमशः 1 लाख, बीमा पर्ने खेलाडीहरूको 70,000, सीमा पर्ने खेलाडीहरूको 55,000 मन्थली, डीमा पर्ने खेलाडीहरूको 35,000 र अरू खेलाडीहरूको 25,000, 30,000 मासिक पाउने र महिलाको हकमा समेत क्रमशः 50,000, 35,000, 30,000, 25,000 र 20,000 मासिक पारिश्रमिक पाउने व्यवस्था गरिएको छ। त्यस्तै गरिकन फुटबलमा ए ग्रेडमा एबिसी खेल्ने खेलाडीहरूको पनि मन्थली पैसा पाउने गरेको छ। अन्तर्राष्ट्रिय खेलाडीहरूको लागि जसले हामीले खेलाडीहरू हाम्रो नियमावली अनुसार पुरस्कार पाउने चाहिँ विजेता प्राप्त हुन्छ। उदाहरणको लागि फ्रान्समा पारा ओलम्पिकमा हाम्रा गोवर्धन पाल्सा गोवर्धनले काँस्य पदक प्राप्त गरिसकेपछि नेपाल सरकारले ट्याक्स नकाटिकन 65 लाख रुपैयाँ पुरस्कार हामी र सम्मान गरेका थियौँ। त्यस्तै गरिकन एसियन खेलकुदमा रजत पदक विजेता एरिना गुरुङलाई हामीले नेपाल सरकारले 19,50,000 रुपैयाँ हामीले पुरस्कार दिएका छौँ। यसै गरिकन भलिबलमा, फुटबलमा जसले अस्ति मात्रै हाम्रो सार्क गेमहरूमा महिला अस्ति मात्रै फुटबलको भलिबलको भएकोलाई हामीले रेगुलर पुरस्कारहरू खेलाडीहरूलाई सम्मान गरिराखेका छौँ। खेल परीक्षक र पूर्वाधारको विकासमा नेपाल खेलकुद परिषद मार्फत खेलाडीहरूको लागि आधुनिक परीक्षण दिने प्रयास भइराखेको छ। साथै खेल मैदान र अन्य पूर्वाधार सुधार गर्न सरकार सक्रिय रहेको छ। हालसालै 40वटा खेल पूर्वाधार उन्नतिको लागि क्रमशः केही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। हामीले अब अहिले स्थानीय तहलाई पनि हाम्रा नेपाल सरकारको जुन खेलकुद मन्त्रालय अन्तर्गत रहेको जग्गा के अरे फिल्डहरू स्थानीय सरकारलाई पनि हामी दिइरहेछौँ, प्रदेश सरकारलाई पनि दिइरहेछौँ। हामी सबै जग्गा सबै अहिले केन्द्र सरकारले राख्दाखेरि हाम्रो बजेटको अभावले गर्दाखेरि सबै चिज अधुरा। उदाहरणको लागि नारायणी रङशाला 22 बिघा जग्गा छ, त्यो केन्द्रीय सरकार अन्तर्गत छ, खेलकुद मन्त्रालय अन्तर्गत छ, त्यसको भौतिक पूर्वाधार हेरेकी जीर्ण अवस्थामा छ। अहिले तराई मधेसमा खेलकुद नगण्य अवस्थामा रहेको देखिन्छ। खेलकुदलाई छात्रवृत्ति कार्यक्रम प्रभावकारी रूपमा युवाहरूको लागि छात्रवृत्ति तथा विदेश परीक्षण दिने कार्यक्रम रहेको छ। हाम्रा खेलाडीहरूलाई पहिलेभन्दा अहिले बढीभन्दा बढी विदेश पलायन हुनुभन्दा पनि हाम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा ट्रेनिङ दिने र नेपालमा नै जागिर दिनेको व्यवस्था भइरहेको छ। त्यति मात्र होइन, अन्य सुविधाहरू हामी दिइरहेको छ। अब दीर्घकालीन योजनाहरू, राष्ट्रिय खेल नीति, नेपाल सरकारकोले राष्ट्रिय खेल नीति 2067 कार्यान्वयन भएको छ र राष्ट्रिय खेलकुद नीति हाम्रो मन्त्री परिषदमा पुगिसकेको छ। अलि 2067लाई चेन्ज गरेर परिवर्तन गरेर अहिले मन्त्री परिषदमा पुगिसकेको छ, जसमा खेलाडीहरूको हक, सुविधा र भविष्य खेलकुदको विकासको लागि कार्ययोजना समावेश गरिएको छ। साथै युवा तथा खेलकुद मन्त्रालय प्रस्तावित खेलकुद नीतिको मस्यौदा तयार भइसकेर अगाडि बढिसकेको छ, जसले सँगै स्वदेशमै खेलाडीहरूलाई भविष्य सुनिश्चित हुनेछ भन्ने विश्वास दिन चाहन्छु। व्यावसायिक खेलकुद विकास, खेल क्षेत्रलाई व्यवसाय बनाउन उद्देश्यले निजी क्षेत्रलाई सहभागी बढाउने, स्पोन्सरसिपको अवसरहरू सिर्जना गर्ने, क्लब फुटबल र लिग संरचना सुधार गर्ने योजनाहरू छ। जस्तै उदाहरणको लागि तपाईँहरूलाई थाहै छ, एनपिएल भएको थियो, भलिबलको लिग भएको थियो, कबड्डीको लिग भएको छ, महिलाको पनि भएको छ, पुरुषको पनि। अहिले भर्खर अब थर्डचोटि हाम्रो फुटबलको लिग हुँदैछ प्राइभेट स्तरबाट, त्यो अगाडि बढिराखेको छ। र खेलाडीहरूको पुनः स्थापना योजना पनि कार्यक्रम छ। खेल जीवनलाई समाप्त भएपछि खेलाडीहरूलाई सरकारी र अन्य संस्थामा रोजगारी उपलब्ध गराउने नीति लिएको छ। जस्तै पहिले पहिले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 2042-43 मा व्यापक रूपमा संस्थानहरूले जागिर दिने चलन थियो। त्यतिखेर चुरोट कारखाना होस्, वीरगञ्ज कारखाना होस्, या विद्युत प्राधिकरण होस्, या कृषि विकास बैङ्क र संस्थाहरूले राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई व्यापक जागिर दिने चलन थियो। अहिले आएर त्यो कार्यक्रमहरू छैन। हामी बिचमा आएर वाणिज्य बैङ्कका ब्याङ्करहरू सँगसँग र सङ्घ संस्थासँग छलफल गरेर अलिकति नीतिमा परिवर्तन गरिदिनु भयो भने हामी रोजगारी दिन सक्छौँ भन्ने कुराहरू अगाडि आएको छ। त्यो पनि पहल भइरहेको जानकारी गराउन चाहन्छु। विदेश पलायन रोक्नको लागि आकर्षक सुविधा, खेलाडीहरूलाई उचित पारिश्रमिक, बिमा योजना, निवृत्तिभरण पेन्सन योजना र जस्ता सुविधाहरू उपलब्ध गराउने योजनाहरू छन्। अब दोस्रो प्रश्नको उत्तर एकैचोटि सबै प्रश्न आएको हुनाले नेपालका खेलाडीहरूको सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगारीको सुनिश्चितताको लागि नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालयको विभिन्न दीर्घकालीन तथा अल्पकालीन नीति तथा कार्यक्रमहरू ल्याएका छन्। अल्पकालीन नीति तथा कार्यक्रमहरू, शिक्षा सम्बन्धी कार्यक्रम, खेल छात्रवृत्ति कार्यक्रम, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई विभिन्न विद्यालय र शैक्षिक संस्थाहरूको छात्रवृत्ति उपलब्ध गराउने। उदाहरणको लागि हामीले प्याप्सन, एफएन प्याप्सन र हिसानको साथीहरूलाई हामीले लगभग 3 महिनादेखि छलफल भएर अब हाम्रो एमयु हुँदैछ। त्यसमा लगभग हामीले 200-300 विद्यार्थीहरूलाई हामीले राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीका छोराछोरीलाई छात्रवृत्ति दिने काम यही शैक्षिक सत्रदेखि हामी गर्छौँ, प्राइभेट स्तरबाट हामी गरिराखेका छौँ। विद्यालयले खेल अनिवार्य गर्ने योजना, विद्यालय तहमा खेलकुदलाई अनिवार्य विषयको रूपमा समावेश गर्दै खेलाडीहरूलाई शैक्षिक अवसरबाट वञ्चित हुन नदिने, खेलाडीहरूलाई लचिलो शैक्षिक वातावरण उपलब्ध गराउने, खेलकै कारण अध्ययनमा असर नपरोस् भन्ने हेतुले परीक्षा समय तालिका र अन्य शैक्षिक कार्यक्रममा लचकता अपनाउँदै आएको छ। स्वास्थ्य सम्बन्धी खेलाडी स्वास्थ्य बिमा योजना नेपाल सरकार र खेलकुद परिषदद्वारा खेलाडीहरूको लागि बिमा योजना सञ्चालन गर्दै आएको छ, जसमा उपचार खर्चको व्यवस्था गरिएको छ। खेल जीवन र पोषण कार्यक्रम खेलाडीहरूको शारीरिक र स्वस्थ पोषण र मानसिक स्वास्थ्यलाई ध्यान राख्दै नियमित परीक्षण र स्वास्थ्य परीक्षणको व्यवस्था गरेको छ। खेल चोटपटक र उपचार कोष खेलाडीहरूले चोटपटक र अन्य स्वास्थ्य समस्याहरूको कारण केरियर गुमाउन नपरोस् भन्ने विशेष कोषको व्यवस्था गरिएको छ। रोजगारी सम्बन्धी कार्यक्रम खेलाडीहरूलाई सरकारी जागिर र प्राथमिकता विशेष गरी सशक्त प्रहरी, नेपाल प्रहरी, नेपाल सेनामा र खेलाडीहरू र विशेष कोटाको व्यवस्था गरिएको छ र अन्य अघि सङ्घ संस्थाहरूमा पहल भइराखेको छ। खेल परीक्षण र व्यवस्थाको रोजगारी उत्कृष्ट खेलाडीहरूलाई प्रशिक्षक अथवा कोच, रेफ्री, व्यवस्थापन तथा खेल विशेषको रूपमा पुनः स्थापना गर्दैछौँ। निजी क्षेत्रसँग सहकार्य गरी रोजगारीको सृजना, निजी तथा अन्तर्राष्ट्रिय खेल संस्थासँग सहकार्य गरी खेलाडीहरूलाई रोजगारी दिने प्रयास भइराखेको छ। दीर्घकालीन नीति र कार्यक्रमहरू। शिक्षा सम्बन्धी दीर्घकालीन योजना नीति, खेल विश्वविद्यालय स्थापनाको योजना। नेपाल सरकारको दीर्घकालीन योजना खेल विश्वविद्यालय स्थापना गर्ने प्रस्ताव गरिएको छ। खेलसँग सम्बन्धित प्राविधिक र व्यावसायिक शिक्षा, खेल पत्रकारिता, खेल व्यवस्थापन, स्पोर्ट्स साइन्स जस्ता विषयहरूमा उच्च शिक्षामा प्राथमिकता दिने। स्वास्थ्य सुरक्षा सम्बन्धी दीर्घकालीन नीति, खेलाडी पेन्सन र स्वास्थ्य सुरक्षा कोष। दीर्घकालीन रूपमा खेल जीवनको समाप्त भएपछि खेलाडीहरूलाई निवृत्तिभरण पेन्सन उपलब्ध गराउने नीति, खेलाडीहरूलाई आजीवन स्वास्थ्य बिमा उपलब्ध गराउने दीर्घकालीन योजना, विशेष गरी अस्पताल स्थापनाको योजना, खेलाडीहरूका लागि खेलकुद चिकित्सा केन्द्र स्पोर्ट मेडिसिन सेन्टरको स्थापना गर्ने लक्ष्य राखिराखेको छ। हामीले विभिन्न मन्त्रालयका स्वास्थ्य मन्त्रालय अथवा हाम्रो जस्तै अघि नै आइसकेको छ बानेश्वरको सिभिलसित हाम्रो छलफल भइरहेको छ, हाम्रो खेलाडीहरूलाई निःशुल्क गरिदिनुपर्छ भनेर हामीहरू अन्तर्राष्ट्रिय खेलाडीहरूलाई अगाडि छलफल अगाडि हामीले बढाएका छौँ। रोजगारी र पुनर्स्थापनाको लागि खेलाडीहरूको लागि व्यवसाय र पुनर्स्थापना कार्यक्रम, खेल जीवनपछि उनीहरूलाई विभिन्न सरकारी तथा निजी संस्थाको रोजगार दिने दीर्घकालीन योजना र खेल उद्योग प्रवर्धन गर्ने खेल निजी लगानी आकर्षक गर्दै खेलाडीहरूलाई स्पोर्टिङ ब्रान्डिङ, उत्पादन र व्यवस्थापनमा रोजगारीको अवसर सिर्जना गर्ने, खेल पर्यटन प्रवर्धन, नेपाललाई खेल पर्यटन गन्तव्य बनाउँदै खेलाडीहरूलाई खेल पर्यटन व्यवस्थापन परीक्षक तथा व्यवस्थापकको रूपमा संलग्न गराउने। र 3 नम्बर प्रश्नको जवाब 2 नम्बर र 1 नम्बरबाट मोटामोटी मैले दिइसकेको छु। प्रश्न नम्बर 4 को नेपालको खेलकुदको हब बनाउने दीर्घकालीन र अल्पकालीन सम्भावना बलियो छ, किनभने नेपालमा खेलकुदको विकासको लागि भौगोलिक, सांस्कृतिक, पर्यटन जस्ता विभिन्न सम्भावनाहरू छन्। नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र विभिन्न खेल सङ्घ आबद्ध निकायहरूले यस सम्भावनालाई मूर्त रूप दिनका लागि केही नीति र कार्यक्रम अघि सारेको छ। अल्पकालीन नीति र कार्यक्रमहरू। खेलकुदको पूर्वाधार, रङशाला तथा खेल मैदानको सुधार। दसरा रङशाला अहिलेसम्म मर्मत सम्भार सार्केमा भएको थियो, अहिले मर्मत र स्तर उन्नतिको लागि अगाडि बढिराखेको छ। पोखराको क्रिकेट रङशाला, चितवनको रङशाला, त्यस्तै गरी धनगढीमा हाम्रो इन्डिया सरकारको सहयोगबाट रङशाला बनिराखेको छ, इटहरीको रङशाला, त्यस्तै गरिकन अरू नयाँ नयाँ रङशालाहरू अघि मैले भनिसकेँ बन्ने कोसिस भइराखेको छ। त्यस्तै गरिकन अन्य खेलहरूमा फुटबलको अहिलेसम्म एउटा पनि रङशाला नभएको हुनाले हामी जग्गा खोज्नेको सिलसिलामा अब लास्ट लास्टमा पुगेका छौँ। फुटबल रङशाला निर्माण गरौँ कि भनेर अगाडि बढिराखेका छौँ। किनभने सबै रङशालाहरू हामी आइसकेपछि अथवा बहुदल आइसकेपछि रङशालाहरू गणतन्त्र आइसकेपछि काठमाडौँभित्रमा ठुलो रङशालाहरू एउटा पनि बनाउन नसकेको हुनाले हाम्रो यसपालिको केही एउटा सुरुवात गर्ने के भन्ने कोसिस भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अन्य cricket, badminton, table tennis, taekwondo, karate आदिका लागि विशेष परीक्षणको व्यवस्था भइराखेको छ। खेल उपकरण र सुविधाहरूको आधुनिकीकरण, अन्तर्राष्ट्रिय स्तरको खेल सामग्री र प्रविधिको प्रयोग गरी लगानी वृद्धि गरिराखेका छौँ। खेल पर्यटन र प्रबन्धन, एडभेन्चर स्पोर्ट प्रबन्धन, हिमालय आरोहण, paragliding, marathon, mountain biking, off road motor sports जस्ता खेलको अन्तर्राष्ट्रिय स्तरमा प्रबन्धन भइराखेको छ। यो हाम्रो हाई एटिच्युडको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाहरू, साउथ एसिया गेम, साफ खेलकुद, Nepal premier league, Nepal football प्रतियोगिता प्रभावकारी भइराखेको छ। खेलाडी उत्पादन र प्रतिभा खोजी, विद्यालय खेलकुद कार्यक्रम। हामीले अब विद्यालय खेलकुद कार्यक्रम अगाडि बढाइरहेका छौँ। खेल कहाँ भेट, खेलाडी कहाँ भेट्छ त विद्यालयमा भेटिन्छ। त्यसै कारणले हामीले विद्यालय खेलकुद कार्यक्रमहरू नेपालभरि विद्यालय र कलेजहरूमा खेलकुद अनिवार्य गर्ने योजना र प्रतिभाहरूको खेलाडीको छनौट कार्यक्रम, स्थानीय र प्रदेश र राष्ट्रिय स्तरको खेलाडी पहिचान गरी उनीहरूको विशेष परीक्षणको व्यवस्था र दिने, अन्तर्राष्ट्रिय सहकार्य समझदारी, फुटबल, क्रिकेट, ब्याडमिन्टन, भलिबल लगायत खेलका लागि विदेशी प्रशिक्षक ल्याउने, FIFA, Olympic committee, Asian committee, council, ACC जस्ता अन्तर्राष्ट्रिय संस्थासँग सहकार र सम्बन्ध राम्रै छ। निजी क्षेत्र अन्तर्राष्ट्रिय क्षेत्रहरूमा नेपालको सहभागी गर्न प्रेरित गर्ने दीर्घकालीन नीति र कार्यक्रमहरू, खेलकुद पर्यटनको हब बनाउने नीति, नेपाल अन्तर्राष्ट्रिय खेल प्रतियोगिताका लागि आवश्यक गन्तव्य बनाउने, हिमालय क्षेत्र विशेष विन्टर स्पोर्ट, हिउँमा खेल्ने खेलहरू प्रवर्धन गर्ने, Everest marathon, Annapurna trail running, mountain biking competition जस्ता खेलहरू अन्तर्राष्ट्रिय ब्रान्ड बढाउने कोसिस भइराखेको छ। खेल विश्वविद्यालय र अनुसन्धान केन्द्रको स्थापना। नेपालमा खेल विज्ञान र विश्वविद्यालय स्पोर्ट युनिभर्सिटी स्थापना गरी खेलकुद विषयलाई व्यावसायिक शिक्षा र अनुसन्धानमा जोड दिने, स्पोर्ट्स साइन्स, खेल पोसाक र मानसिक स्वास्थ्य, खेल व्यवस्थापन जस्ता विशेषता विकास गर्ने, खेललाई पेसागत बनाउने नीति, फुटबल, क्रिकेट, भलिबल, ब्याडमिन्टन जस्ता खेलाडीहरूलाई व्यावसायिक लिगको रूपमा विकास गर्ने, खेलाडीहरूको लागि आय स्रोत बढाउने, विज्ञापनमा निजी क्षेत्रलाई आकर्षक गर्ने, खेल क्लब र पञ्चायती लिगको संस्कृति स्थापना गर्ने, खेल पूर्वाधार र अन्तर्राष्ट्रिय स्तरको स्पोर्ट भिलेज निर्माण, नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूलाई लागि ट्रेनिङ हब बनाउने, उच्च पहाडी क्षेत्र हाई एटिच्युड ट्रेनिङ सेन्टरमा विशेष परीक्षण केन्द्र निर्माण, फुटबल, क्रिकेट, मार्शल आर्ट र ट्र्याक एन्ड फिल्डको लागि अन्तर्राष्ट्रिय स्तरको स्पोर्ट भिलेजको निर्माण गर्ने योजना, खेल प्रशासन र कानुन सुधार, राष्ट्रिय खेल नीतिको पुनरावलोकन गरी दीर्घकालीन योजना निर्माण, खेल क्षेत्रको पारदर्शी र आर्थिक व्यवस्थापन सुधार गर्दै खेलाडी कल्याण कोषको स्थापना, खेल सङ्घहरूको संस्थागत सुधार गर्दै प्रतिस्पर्धी खेलकुद वातावरणको सृजना। प्रश्न 5 को उत्तर। नेपाल सरकारको खेलकुद शिक्षालाई वैज्ञानिक र व्यावसायिक रूपमा अघि बढाउने लक्ष्यका साथ खेल विश्वविद्यालय स्थापनाको योजना मुताबिक अध्ययन टोली गठन गरी अघि बढाएको छ। अल्पकालीन कार्यक्रमहरू। खेल शिक्षालाई प्रोत्साहन गर्न त्रिभुवन विश्वविद्यालय र अन्य शिक्षण संस्थाको खेल विज्ञानको पाठ्यक्रमहरू थप गर्ने, विदेशी विश्वविद्यालयसँग सहकार्य र खेल व्यवस्थापन, खेल विज्ञान, खेल पोषण अध्ययनको लागि अन्तर्राष्ट्रिय छात्रवृत्ति कार्यक्रम। दीर्घकालीन नीति र कार्यक्रमहरू। खेल विश्वविद्यालय स्थापनाको प्रारम्भिक कार्यक्षेत्रमा मुताबिक टोलीले अध्ययन गरिरहेको खेल विज्ञान अनुसन्धान केन्द्र, खेल पोषण, खेल मनोवैज्ञानिक र खेल व्यवस्थापनमा विशेषता विकास, खेल प्रशासन सुधार, खेल कानुन तथा नीति अनुसन्धान, खेल सङ्घहरूको आधुनिकीकरण, पारदर्शिता सुधार गर्दै जाने। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई प्रश्नको डिटेलमा जुन उत्तर दिनुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको प्रयत्नको लागि पनि प्रशंसा गर्न चाहन्छु। मेरो पूरक प्रश्न रहेको छ, हामीले गणतन्त्रपछि तुलनात्मक रूपले राम्रो संविधान लेखेका छौँ भनेका छौँ, समानताको अधिकारलाई पनि त्यहाँ सुरक्षित गरेका छौँ, लैङ्गिक समानता कायम गर्ने पनि भनेका छौँ, लैङ्गिक विभेद अन्त्य गर्ने पनि भनेका छौँ। तर यहाँको रिपोर्टमा, यहाँको उत्तरमा पुरुष खेलाडीहरूलाई दिने मासिक पारिश्रमिक र महिला खेलाडीहरूलाई दिने मासिक पारिश्रमिकमा ठुलो अन्तर देखिन्छ। पुरुषलाई ग्रेड ए कोमा 1 लाख छ भने अब ग्रेड ए को महिलालाई 50,000 छ। यो यस्तो किन? गणतान्त्रिक नेपालको गणतान्त्रिक मन्त्री भएको बेलामा यो संविधान विपरीत कार्य भएन र मन्त्रीज्यू?
धन्यवाद मान्यज्यूलाई। सम्मानीय अध्यक्षज्यू, पूरक प्रश्नको लागि मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले जुन यो खेलाडीहरूलाई मन्थली जुन सेलरी दिइराखेको छ त्यो नेपाल सरकारले दिइराखेको छैन। सङ्घहरूले आफ्नो आम्दानीबाट, क्रिकेट सङ्घले आफ्नो आम्दानी गरेर, जस्तै उदाहरणको लागि अस्ति एनपिएल भएको थियो, त्यसबाट उनीहरू करोडौँ रुपैयाँ आम्दानी गरेको छ। त्यसबाट आफ्नो खेलाडीहरूको लागि त खेलाडीहरू विदेश पलायन हुन गएको हुनाले त्यसको लागि उनीहरू आफ्नै तरिकाबाट हामीबाट स्वीकृति मात्र लिने काम गरेको हुनाले त्यो सङ्घहरूबाटै त्यो सेलरीहरू निर्धारण गर्ने भएको, सङ्घहरू स्वतन्त्र रूपमा सञ्चालन भएको हुनाले नेपाल सरकारले त्यो निर्धारण गर्ने सेलरी होइन र सङ्घहरूले खेलकुद परिषदबाट सहमति लिएपछि मात्रै कति सेलरी दिने उनीहरू आफैको बोर्डबाट निर्णय गर्ने चलन भएको हुनाले त्यसरी हुन गएको हो होइन। नेपाल सरकारले कुनै पनि खेलाडीहरूलाई सेलरी दिने अहिलेसम्म रेकर्ड छैन। हामी सेलरी दिनुभन्दा पनि उहाँले रोजगारी सृजना गर्ने, जागिर दिने भन्ने कुराहरू, पुरस्कार दिने र उनीहरूलाई जागिर दिने कार्यक्रम मात्रै भइराखेको छ। अहिले कुनै जस्तै भलिबल सङ्घले पनि पुरुष खेलाडी र महिला खेलाडीमा फरक छ, त्यस्तै गरिकन फुटबलमा पनि पुरुष र महिलामा फरक छ। त्यो पक्कै पनि अन्तर्राष्ट्रिय दिवस भोलि हामी मनाउँदै रहेछौँ, अन्तर्राष्ट्रिय महिला दिवस, त्यसमा पनि यसरी विभेद आउँदा राम्रो कुरो होइन। तपाईँलाई म स्वीकार्छु। त्यो कुरा म अध्यक्ष लाई र महासचिवलाई बोलाएर किन यो भइरहेछ म जवाब माग्न चाहन्छु। धन्यवाद।